नमस्कार, न्युज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। स्थानीय तह निर्वाचनको मतगणना जारी छ, तर मतगणनाको अवस्था र परिणाम आइरहेको गति भने एकदमै सुस्त रहेको छ। यही अवस्था हो भने सम्पूर्ण मत परिणाम आउन निकै लामो समय लाग्ने निश्चित छ। सूचना प्रविधिको यो डिजिटल युगमा यस्तो परम्परागत ढर्रा किन छ? विद्युतीय मतदान प्रयोग गरिसकेपछि पनि किन सरकार र आयोग पछाडि सरेका हुन्? के आयोग र सरकारलाई जनता लामो लाइनमा लागेको, दुःख पाएको, मतदान गर्न झन्झट भएको विषयले रमाइलो लाग्छ? आजको न्युज गृह एनालाइसिस एनजीएमा हामी यसै विषयमा चर्चा गर्दैछौँ। यसका साथै आजको हाम्रो एनालाइसिसमा पर्नु भएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपाल भारत सम्बन्ध। जानकारी गराइहालौँ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जयन्तीको अवसर पारेर आज लुम्बिनीमा पूजा अर्चनाका लागि आउनुभएको थियो। कार्यक्रमको सुरुवात गरौँ आजका हाइलाइट्सबाट। आज 2566औं बुद्ध जयन्ती देश विदेशमा विभिन्न कार्यक्रम गरी मनाइयो। बुद्धलाई भगवानको रूपमा पूजा गरेसँगै उहाँको योग, ध्यान र शान्ति सन्देशको पालना गर्नुपर्नेमा जोड। देशभरको मतगणना सुस्त, महानगरपालिकाहरूमा मत परिणाम आउन अझै हप्तादेखि 10 दिनसम्म लाग्ने। मतगणना ढिलाइ हुनुका विविध कारण, तर निर्वाचनका बेलामा मात्र चर्चा। भारतीय प्रधानमन्त्री लुम्बिनीमा पूजा अर्चना गरी स्वदेश फिर्ता। आठौं पटक नेपाल भ्रमण गरिसक्दा पनि नेपाल भारत सीमा विवाद लगायतका विविध विषय ज्यूका त्यूं। भ्रमण धार्मिक यात्रामै बढी केन्द्रित। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता लगातार कायमै। नेकपा एमालेका केशव स्थापित र नेपाली काङ्ग्रेसका सृजना सिंहको मत जोडभन्दा बालेनको बढी। संसदको वर्षीय अधिवेशन भोलिबाट सुरु। सरकारको नीति तथा कार्यक्रम र बजेट पेश हुने अधिवेशनमा प्रमुख प्रतिपक्षी नेकपा एमालेको भूमिका महत्त्वपूर्ण। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन, आजैबाट औपचारिक व्यावसायिक उडान सुरु। जजिरा एयरलाइन्सले गर्यो पहिलो उडान। नेटो गठबन्धनमा सामेल हुने फिनल्यान्ड र स्विडेनको निर्णय गम्भीर गल्ती भएको रुसको भनाई। वैशाख 30 मा सम्पन्न स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। निर्वाचन आयोगले स्थानीय तहको परिणाम जेठ 3 गतेभित्र 50% र 5 गतेभित्र सम्पूर्णको नतिजा सार्वजनिक गर्न निर्देशन पनि दिइसकेको छ। आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले जेठ 5 गतेभित्र सम्पूर्ण पालिकाको मत परिणामको नतिजा घोषणा हुने बताउनु भएको छ। तर मतगणनाको अवस्था हेर्दा उहाँले भने जस्तो सहजै 5 गतेभित्र सम्पूर्ण नतिजा सार्वजनिक हुने अवस्था भने छैन। विविध कारणले जेठ 5 गतेभित्र सबै स्थानीय तहको मत परिणाम आइसक्ने अवस्था देखिँदैन। देशभर मतगणना भइरहेका मध्ये आज हामी 6वटा महानगरपालिकाको मतगणनाको अवस्थाको बारेमा कुरा गर्दैछौँ। राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाको मतगणना जारी छ भने केही ओडाहरूको मत परिणाम यहाँ आइसकेको छ। तर सबै ओडाको अन्तिम मत परिणाम आउन भने एक हप्ता कुर्नुपर्ने प्रारम्भिक अनुमान छ। महानगरका सहायक निर्वाचन अधिकृत प्रेम प्रसाद पौडेलले जनप्रतिनिधिलाई मतपत्र स्पष्ट तरिकाले देखाउनु पर्दा मतगणना ढिलाइ भइरहेको बताउनुहुन्छ।
राष्ट्रिय सभागृहको माथि कोरिडोर छ हलभन्दा बाहिरपट्टि, त्यहाँ हामीले चाहिँ तारबार गरेर जनप्रतिनिधिहरू अब एकातिर एउटा साइडमा बस्ने, हामी चाहिँ गणकहरू कर्मचारीहरू चाहिँ एउटा साइडमा बसेर गणना कार्यक्रमहरू सुरु भएको छ। अब हामी बिहान 9:30 बजे फर्स्ट वार्ड नम्बर 1 को चाहिँ सुरु गरे हो। अब हामीले प्राय के हुन्छ भने दुईवटा केन्द्रको एक घन्टा बाक्स चाहिँ मिस गरेर हामीले गर्ने कार्यक्रम हुन्छ। त्यो बाक्स गन्दै छ, रनिङ छ। अहिले चाहिँ समस्या के छ भने मतपत्र ठुलो छ, अब चिन्हको त दुईवटा चिन्हको ग्याप हुन्छ नि जुन लाइन, त्यो अलि साँघुरो छ। त्यस कारणले अलि फेरि जनप्रतिनिधि कस्तो भने तारबार लासी पछाडि बस्नु पऱ्यो, सबै फ्रन्ट लाइनमा चाहिँ एक थरी मान्छे हुन्छ, पछाडिको देख्नुहुन्न, उहाँहरूलाई देखाउनु पऱ्यो उठेर होइन, हेर्न चाहनुहुन्छ देखाउनु पनि पऱ्यो। यिनै प्राविधिक कारणले त्यो जुन स्पिड हो, काउन्टिङको स्पिड हो, त्यो बढाउन सकिएन।
32वटा वडा रहेको महानगरबाट 162 जना जनप्रतिनिधि निर्वाचित हुँदैछन्। 3,00,242 कुल मतदाता रहेको काठमाडौँ महानगरमा 52% मत खसेको छ। महानगरको नेतृत्वका लागि नेकपा एमालेका तर्फबाट केशव स्थापित, नेपाली काङ्ग्रेसका तर्फबाट सिर्जना सिंह र स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहबीच प्रतिस्पर्धा भए पनि प्रारम्भिक गणनामा बालेन अगाडि देखिनु भएको छ। अब कुरा गरौँ ललितपुर महानगरपालिकाको। ललितपुर महानगरमा मतगणना जारी रहे पनि सबै वडाको अन्तिम परिणाम आउन यहाँ पनि अझै 8 देखि 9 दिनसम्म लाग्न सक्ने अनुमान निर्वाचन अधिकृत किरण प्रसाद शिवाकोटीको छ। उहाँ भन्नुहुन्छ, मतदाताले दिएको मत स्पष्ट तरिकाले हेर्नुपर्ने, बदर भएको छ छैन भनी पनि हेर्नुपर्ने र जनप्रतिनिधिले हेर्न चाहेको खण्डमा त्यहाँ पनि मतपत्र देखाउनु पर्ने विविध कारणले ढिलाइ भइरहेको छ। 29वटा वडा रहेको ललितपुर महानगरबाट 147 जना जनप्रतिनिधि निर्वाचित हुँदैछन्। यहाँ कुल 1,22,890 मतदाता रहेका छन्। यो महानगरको नेतृत्वका लागि नेपाली काङ्ग्रेसका जो गठबन्धनका तर्फबाट पनि छन् चिरीबाबु महर्जन, नेकपा एमालेबाट हरिकृष्ण व्यञ्जनकार र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अष्टबहादुर महर्जन लगायत उठेका भए पनि गठबन्धनका चिरीबाबु र एमालेका नेता हरिकृष्ण बीच प्रतिस्पर्धा छ। पोखरा महानगरपालिकामा 33वटा वडा रहेको छ। यहाँ पनि केही वडाको मत परिणाम आइसकेको छ। मतगणना चुस्त गतिमा गर्ने प्रयास भए पनि सबै वडाको मतगणना सक्न यहाँ पनि एक हप्ताभन्दा बढी समय लाग्न सक्ने प्रारम्भिक अनुमान छ। निर्वाचन अधिकृत श्रीकृष्ण भट्टराई अघिल्लो चुनावको मत परिणाम आउन 15 दिन लागेको तर यसपटक सकेसम्म छिटो सक्ने तयारीमा रहेको बताउनुहुन्छ। पोखरामा कुल 167 जना जनप्रतिनिधि निर्वाचित हुँदै हुनुहुन्छ। यो महानगरको नेतृत्वका लागि गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका धनराज आचार्य र नेकपा एमालेका कृष्णबहादुर थापाबीच कडा प्रतिस्पर्धा भइरहेको छ। अब कुरा गरौँ अर्को चर्चित महानगरपालिका भरतपुरको। यहाँ पनि अन्तिम मत परिणाम आउन छिटोमा एक हप्ता लाग्ने बताइएको छ। निर्वाचन अधिकृत प्रकाश कुमार अधिकारी मतपत्रलाई स्पष्ट हेर्नुपर्ने, साथसाथै जनप्रतिनिधिलाई देखाएर मतगणना गर्नुपर्ने विविध समस्याहरूले ढिलाइ हुन सक्ने बताउनुहुन्छ। मतगणना गर्दा जनप्रतिनिधिलाई चित्त नबुझेको खण्डमा विवाद हुन सक्ने, छलफल गर्नुपर्ने जस्ता कारणले पनि चाँडो मतगणना गर्न समस्या देखिने उहाँको तर्क छ। 29वटा वडा रहेको यस महानगरमा 147 जना जनप्रतिनिधि निर्वाचित हुनेछन् भने 1,85,752 मतदाता छन्। यस महानगरको नेतृत्वका लागि नेकपा एमालेका तर्फबाट विजय सुवेदी र गठबन्धनका तर्फबाट माओवादीकी रेणु दाहालबीच प्रतिस्पर्धा भइरहेको छ। अब वीरगञ्ज महानगरपालिकाको निर्वाचन अधिकृतका अनुसार अन्तिम मत परिणाम आउन यहाँ पनि अझै एक हप्ता लाग्नेछ। निर्वाचन अधिकृत धर्मराज पौडेलका अनुसार मतगणनाका सुरुका दिनमा प्रतिनिधिहरूले साना साना कुरामा विवाद निकाल्ने, विवादको छिनोफानो नगरी मतगणना प्रक्रियालाई अघि बढ्न नदिने लगायतका समस्याका कारण ढिलाइ भइरहेको छ। 32 वडा रहेको यस महानगरबाट 162 जना जनप्रतिनिधि निर्वाचित हुने बताए हुनेछन् भने 1,24,647 मतदाता रहेका छन्। यहाँ नेतृत्वका लागि जनता समाजवादी पार्टीबाट राजेश मानसिंह र एमालेका विजय कुमार सरावगीबीच प्रतिस्पर्धा भइरहेको छ। विराटनगर महानगरपालिकाको निर्वाचन अधिकृतका अनुसार अन्तिम मत परिणाम आउन यहाँ पनि अझै कम्तीमा 5 दिन लाग्न सक्छ। निर्वाचन अधिकृत भरत लम्सालका अनुसार 7 देखि 8 दिन लाग्न सक्ने अनुमान गरिए पनि मतगणना स्थल थप गरिएकाले 5 दिनभित्र सकिने अनुमान गरिएको हो। 19 वडा रहेको यस महानगरबाट कुल 97 जना जनप्रतिनिधि निर्वाचित हुनेछन्। यहाँ 1,33,142 मतदाता रहेका छन्। यस महानगरमा नेपाली काङ्ग्रेसका नागेश कोइराला र नेकपा एमालेका सागर कुमार थापाबीच प्रतिस्पर्धा भइरहेको छ। मतगणनामा ढिलाइ हुनु विविध कारणहरूमध्ये प्राविधिक कारण पनि छ, तर यसका बारेमा गम्भीर छलफल कहिल्यै हुने गरेको छैन। निर्वाचनका बेला सबै तात्ने र निर्वाचन पश्चात सबै सुत्ने गरेका कारण पनि यस्तो समस्या आएको हो। मतगणना स्थलमा धेरै भिडभाड, तारजाली यस्ता कारणले गर्दा प्राविधिक समस्या पनि देखिएको होला। तर मतपत्र लामो हुने, धेरै उम्मेद्वार हुने र गन्नका लागि मत गणकहरूलाई फरक फरक चिन्हहरूमा रहेको मत सङ्केत छान्नुपर्ने र यो सबै गन्दाखेरि समय लाग्ने यस्ता विविध समस्याहरू छन्। यसलाई समाधान गर्नको लागि विद्युतीय माध्यम अपनाउन सकिन्छ मतदानमा, अथवा त्यो हुँदैन भने व्यक्तिगत रूपमा भौतिक रूपमा मान्छेले नै एउटा एउटा मतपत्र हेरेर गन्नुपर्ने हो भने खसेको मतको प्रतिशतका आधारमा गणना स्थललाई सुरुकै दिनदेखि बढाएर पनि चाँडो मत परिणाम निकाल्न सकिन्छ। तर यसतर्फ त्यति साह्रै ध्यान दिएको पाइँदैन।
यसको चाहिँ नि मतपत्र जुन हाम्रो ठुलो छ, उम्मेदवारी पदहरू को सङ्ख्या धेरै छ, भाग लिने दलहरू उम्मेदवारहरूको सङ्ख्या पनि ठुलो छ। कारण त त्यही हो र यो एन्टिसिपेटेड थियो नि, पहिलादेखि हामीलाई थाहा थियो यो हुनेवाला छ। स्थानीय निर्वाचनमा हाम्रो मतपत्र ठुलो हुन्छ, पहिलाको अनुभवमा पनि गणना गर्न ढिलो भएको हो। हामीले बेलैमा यसको सोल्युसन सोच्नु पर्थ्यो पहिले।
अब यहाँहरू निर्वाचन आयोगमा हुँदाखेरि पनि कुरा उठिसकेको थियो र प्र्याक्टिसमा पनि लगभग काठमाडौँमा आइसकेको थियो। यसलाई छिटो छरितो गर्ने उपायहरूमा त्यतिखेर धेरै छलफल पनि हुन्थ्यो, विद्युतीय मतदान पनि भनिन्थ्यो। यहाँहरूकै पालामा के के छलफल भएको थियो जसले गर्दा छिटो हुन सक्थ्यो, अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन?
यो छिटो हुन सक्ने त्यही हो, विद्युतीय मतदान हामीले प्रयोग गरेको भए बदर मत सङ्ख्या पनि जिरो हुन्थ्यो, काउन्टिङ पनि भोलि नै हामीले परिणाम दिन सक्थ्यौँ, अथवा काउन्टिङको मात्रै पनि मेसिन हुन्छन्, त्यो पनि प्रयोग गर्न सक्थ्यौँ। यो गर्न नसक्ने कारण चाहिँ नि के छ भने निर्वाचनको मिति घोषणा भएपछि मात्रै हामी बिउझन्छौँ क्या। अब निर्वाचन आयोगलाई बजेट मिति घोषणा भएको भोलि पर्सिपल्ट आउँछ, त्यो त निर्वाचनलाई कन्डक्ट गर्नलाई हो। यो सुधारका कुरा, अब विद्युतीय मतदान गर्ने कुरा, यसको तयारी चाहिँ नि कमसेकम 3 वर्ष चाहिन्छ। यसको अध्ययन गर्नु पर्यो राम्रोसँग, फिजिबिलिटी, त्यसपछि कुन मेसिन उपयुक्त हुन्छ त्यो डिसाइड गर्नु पर्यो, सबै दलहरूको, सबै स्टेक होल्डर्सको, मतदाता समेतको सहभागिता हुनु पर्यो, छलफल हुनु पर्यो, त्यसपछि त्यसको प्रोक्योरमेन्ट हुनु पर्यो, प्रोक्योरमेन्ट कम्प्लिटली ट्रान्सपेरेन्ट हुनु पर्यो। हेर्नुहोस्, यो खरिदमा धेरै फेरि आलोचना हुन्छ, निर्वाचन आयोग त्यसमा मुछिनु हुँदैन र सरकारले खरिद गर्नु पर्यो। त्यसपछि त्यो इक्विपमेन्टलाई मतदाताहरूले मक पोलमा त्यसलाई मोस्ट अफ the मतदाताहरूले एकचोटि प्रयोग गरिसकेको हुनु पर्यो। त्यो गर्नलाई 2-3 वर्ष टाइम चाहिन्छ।
तर यसमा निर्वाचन लड्ने दलहरू अथवा हाम्रो सरकार सत्ताधारी अथवा सरकार चलाउने दलहरू जो केन्द्रमा छ उहाँहरू रिलक्टेन्ट भइदिनुहुन्छ।
हेर्नुहोस्,
यो विद्युतीय मेसिन प्रयोग गर्ने भनौँ कि उहाँहरू पछाडि सर्दिनुहुन्छ, कारण के होला?
मलाई त्यस्तो लाग्दैन, किनकि यो हेर्नुहोस् प्रयोग भइसकेको छ, पाइलट भइसकेको छ, त्यो सिम्पल मेसिन हो, भारतले दिएको मेसिन। मलाई लाग्दैन कि दलहरूले महाअधिवेशनमा पनि प्रयोग गर्नुहुन्छ यो विद्युतीय मतदान। भनेपछि दलहरूमा समस्या होइन, दलहरूमा कहिलेकाहीँ अब व्यक्तिगत लेभलमा इगो हुनसक्छ कि यो नगरौँ भन्ने, तर एक्सेप्टेन्स चाहिँ नि दलहरूमा पनि छ, यसको मतदाताहरूमा पनि छ, आयोगले पाइलट पनि गरिसकेको। हुन नसक्ने कारण, व्यावहारिक कारण चाहिँ के हो भने समयमा तयारी नगरेर।
अब हामी अहिले तयारी गऱ्यौँ अहिले भने अर्को अब आउने सङ्घीय निर्वाचन जुन यही वर्ष हुन गइरहेछ त्यसमा हामी देशैभरि अथवा कति प्रतिशतसम्म विद्युतीय मतदान गरेर यो जुन लामो प्रक्रिया लेन्दी भइरहेछ, अल्छी लाग्दो भइरहेछ, सबैजना गुनासो गरिराख्नु भएको छ, सुस्त भयो मतगणना भनेर, त्यसलाई घटाउन सक्छौँ?
अहिले सम्भव के हुन्छ भने अब आउने निर्वाचन अघि अहिलेदेखि लाग्यो भने पाइलट गर्न सकिन्छ। एटलिस्ट काठमाडौँको कन्स्टिट्युएन्सीमा, काठमाडौँमा चाहिँ नि काठमाडौँ भ्यालीमा पाइलट गरेर गर्न सकिन्छ। तर सम्भावना कम छ, किनभने 120 दिन त निर्वाचनकै लागि लाग्छ र त्यो भनेको 4 महिना हो। अब त्यो निर्वाचनको जब सेड्युल आइसक्छ, तालिका आइसक्छ, त्यसपछि फेरि यताउति लाग्न सम्भव हुँदैन। थ्योरिटिकल्ली भन्ने हो भने सम्भव त किन नहोला पाइलट गर्नु, तर मैले यो निर्वाचनमा देख्दिनँ। यो कुरा हामीले सम्झेर अब आउने निर्वाचनमा चाहिँ बेलैमा तयारी गरेर, बेलैमा खरिद गरेर, बेलैमा त्यसको तालिम, मक पोलहरू गरेर मतदाताहरूलाई पनि सिकाइसक्नुपर्छ।
हामीले विगतमा काठमाडौँमै प्रयोग गरिसकेको पनि हो, यहाँहरूकै पालामा पनि त्यो प्रयोग भएर जनताहरूले पनि एक्सेप्ट गरेको, निर्वाचन परिणाम पनि एक्सेप्ट गरिसकेको अवस्था हो। अहिले अघि यहाँले पनि भन्नु, राजनीतिक दलहरूले आफ्नो महाधिवेशनमा पनि प्रयोग गर्छन् भन्नु, अघिल्लोमा गरे, यसपालि गर्ने कुनै पनि महाधिवेशनमा राजनीतिक दलहरूले त्यसलाई प्रयोग गरेनन्। एकचोटि प्रयोग भइसकेको ठाउँमा दलहरूले दोहोऱ्याउन पनि चाहेनन्। त्यही भएर जनमानसमा कता कति राजनीतिक दलहरू नै चाहँदैनन् कि भन्ने खालको एउटा परेको छ र यो अलमलबाट उनीहरू के इन्जोय गर्छन् थाहा छैन। यति दिन लामो दिनसम्म गन्दाखेरि के इन्जोय, यसलाई चाँडो चाँडो लानुपर्ने, उनीहरू रिलक्टेन्ट देखिन्छन् भन्ने तर्क हामीले गरेको।
मेरो इन्टरेक्सनमा आयोगमा हुँदाखेरि त्यो बेलाको इन्टरेक्सनमा चाहिँ नि मैले दलहरूमा चाहिँ नि रिलक्टेन्स पाइनँ। अब यो अधिवेशनमा आफ्नो महाअधिवेशनहरूमा दलहरूले किन प्रयोग गरेनन् त्यो त म भन्न सक्दिनँ, तर दलहरूमा रिलक्टेन्स छैन, मतदाताहरूमा एकदमै चाहना छ र आयोगले गर्न नसकेको कारण पूर्व तयारी नभएर नै हो। पूर्व तयारी किन गरेन आयोगले भन्दा आयोगको दोष होइन यसमा। यो गरौँ भनेर आयोगले खरिद गर्ने कुरा होइन, किनकि निकै अब कम्प्लिकेटेड छ, कन्ट्रोभर्सीहरू आउन सक्छ, विवाद आउन सक्छ, सरकारले खरिद गर्नुपर्छ ट्रान्सपेरेन्ट तरिकाले। त्यो कमिटमेन्ट सरकारमा हुनु पर्यो। अब यो चुनाव सक्ने बित्तिकै हामीले के सोच्नु पर्यो भने हामी निर्वाचनमा सुधार गर्छौँ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अहिले दोस्रो कार्यकाल चलिरहेको छ। उहाँ दोस्रो पटक प्रधानमन्त्री भएसँगै अहिले उहाँ भारतको प्रधानमन्त्री पदमा रहेको 8 वर्ष बितिसकेको छ। उहाँभन्दा अगाडिका प्रधानमन्त्रीका पालामा 17 वर्षसम्म कोही पनि नेपाल भ्रमणमा आएनन्। भारतीय राष्ट्रिय काङ्ग्रेसको प्राथमिकतामा नेपाल पर्दै परेन भ्रमणका लागि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने छिमेकी फर्स्ट भन्दै आफ्नो शपथ ग्रहण समारोहमा सार्क मुलुकका प्रमुखहरूलाई निम्ता दिनुभएको थियो। यसैगरी पदभार ग्रहण गरे लगत्तै तत्काल नेपाल भ्रमण पनि गर्नुभएको थियो पहिलो पटक प्रधानमन्त्री हुँदा। उहाँको हरेक भ्रमणमा धार्मिक स्थल प्राथमिकतामा पर्ने गरेको छ भने नेपाल भारत सम्बन्ध र हितका विषयमा पनि धेरै कुरा भएका छन्। उहाँका भ्रमणमा कहिले पशुपतिनाथ त कहिले मुक्तिनाथ अनि कहिले जनकपुर त अहिले लुम्बिनी सँगै धार्मिक पूजा अर्चना र यात्रा प्राथमिकतामा छ। 8 वर्षको कार्यकालमा छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्री 5 पटक नेपाल आउनु राम्रो एवं खुसीको कुरा हो भने उहाँले नेपाललाई कति प्राथमिकता दिनुभएको छ भन्ने प्रष्ट चित्रण पनि हो। हुन त भारतले हरेक सुख दुःखमा नेपाललाई साथ दिँदै आएको छ। विकास सहयोग होस् वा विपदमा सहयोग, शिक्षा स्वास्थ्य सबैमा सहयोग गर्नेमा भारत अग्रणी नै छ। भारतीय प्रधानमन्त्री नेपाल र नेपालीलाई औधी माया गर्नुहुन्छ। उहाँ पहिलो पटक नेपाल आउँदा सडकमा नमो नमो अर्थात् नरेन्द्र मोदी नरेन्द्र मोदी भन्ने नारा पनि लागेको थियो। यसकारण नेपाल र नेपाली पनि भारत, भारतीय जनता एवं भारतीय प्रधानमन्त्रीलाई माया एवं सम्मान गर्छन्। एक अर्काप्रतिको सम्मानको भावना हुँदाहुँदै पनि भारतले नेपालको सार्वभौम सत्तामा बेला बेलामा धावा बोलिरहेको छ। भारतले लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्रमा नेपाली भूभाग मिचेको छ। त्यो भूभाग समेटेर नेपालले तयार पारेको नक्सालाई मान्यता दिनुको साटो ती भूभाग आफ्नै भन्दै नक्सा जारी गरेको छ। यही कारणले ती भूभागका जनताले स्थानीय तह निर्वाचनमा मतदान पनि गर्न पाएनन्। अर्कोतर्फ सुस्तामा त्यसै गरी भारतले सीमा मिचेको छ भने नेपालका पूर्व, पश्चिम र दक्षिण जहाँ जहाँ भारत जोडिएको छ सबैमा सीमा विवाद छ। यस्तै विवाद उत्तरमा चीनसँग पनि छ नेपालको। भारतले आफूले सीमा नमिचेको दावी गर्छ भने तत्काल वार्ताद्वारा प्रमाणसहित विवाद समाधान गर्न सक्छ। तर नेपालका प्रधानमन्त्री भारत भ्रमणमा गएका बेला यो विषयमा भारत त्यति धेरै चासो दिएर सुन्न चाहँदैन। नेपाल र नेपालीलाई माया गर्ने नरेन्द्र मोदी प्रधानमन्त्री भएको 8 वर्ष बितिसक्दा समेत विगत जस्तै यो समस्या ज्युँका त्युँ छ। यसैगरी नेपाल र नेपालीलाई माया गर्ने भारतीय प्रधानमन्त्रीले EPG ले तयार पारेको प्रतिवेदन अझै बुझ्न मान्नु भएको छैन। दुवै देशको सहमतिमा दुवै देशका विज्ञ सम्मिलित टोलीले तयार पारेको प्रतिवेदन भारतले नबुझ्दा अलपत्र परेको छ। उहाँले नेपाल भ्रमणको दौरान गरेका सम्पूर्ण बाचाहरू वास्तविक रूपमा कार्यान्वयन हुन निकै ढिलाइ हुने गरेको छ। किन यस्तो हुन्छ? के यो औपचारिकतामा मात्र सीमित छ? यसलाई निरन्तरता दिने दायित्व कसको हो?
बारम्बार नेपाल भ्रमणमा आएर मोदीले सम्बन्ध सुधार गर्न खोजेको देखिए तापनि वास्तविक रूपमा सधैँ दुवै मुलुक बीचको सम्बन्ध चिसिएकै हुन्छ। किन? देश ठुलो सानो जे भए पनि सार्वभौम सत्तामा सबै समान हुन्छन्। यसलाई भारतले गम्भीर रूपमा बुझ्न जरुरी छ। तर वाक्पटु एवं साह्रै मिठा मिठा सम्बोधन गर्नुहुने भारतीय प्रधानमन्त्री यस्ता कुरामा किन मौन हुनुहुन्छ? आजै पनि लुम्बिनीमा निकै नेपाल भारत सम्बन्धका विषयमा राम्रा कुरा गर्नुभयो। आज बुद्ध जयन्तीका दिनमा उहाँ लुम्बिनी आउँदा हामी धेरै खुसी छौँ। बुद्धले दिएको शान्ति सन्देश र बुद्ध जन्मभूमिमा शान्ति यात्रा गरेर भारतीय प्रधानमन्त्री स्वदेश फर्कनु भएको छ। अब फर्किएपछि भने उहाँले शान्तिपूर्ण रूपमा गहन ध्यान विचार गरेर नेपाल भारतका विवादका विषयमा सोच्नुहुनेछ र असल मित्र एवं असल छिमेकी, नेपालको भलो चाहने, नेपाल र नेपालीलाई माया गर्ने नेताका रूपमा विवाद समाधान गर्न अग्रसर हुनुहुनेछ भन्ने आशा हामी गरौँ। बुद्ध जयन्तीका दिनमा हामी सबै नेपाली यही कामना गरौँ। नभए उहाँ मिठा कुरा गर्ने तर आफ्नो इच्छा कामना पूरा गर्न धार्मिक यात्रीका रूपमा मात्र नेपाल आइरहनु भएको छ भन्ने अर्थ लाग्न जान्छ। नेपाल भारत सम्बन्ध निकै लामो छ। हरेकचोटि सम्बन्धको कुरा गर्दा रोटी बेटीको कुरा निस्किहाल्छ। हामीलाई भारतले धेरै नै सहयोग गरेको छ, हामी त्यसको साक्षी पनि छौँ र सहयोगका लागि हामी खुसी पनि छौँ। तर विविध कारणले गर्दा हामी भारतसँग कतिपय अवस्थामा हाम्रा सीमाहरू मिचिएको, हाम्रा प्रतिवेदनहरू नबुझिएको, हाम्रा सन्धिहरू परिमार्जन गर्न तयार नभएको जस्ता विविध कारणले गर्दा गुनासो पनि गरिरहेका हुन्छौँ। यसमा भारत गम्भीर भएर सोच्न जरुरी छ। भारतले यसलाई समाधान गर्न पहल गर्न जरुरी छ। हाम्रो नेतृत्वले पनि गम्भीर भएर यी मुद्दाहरूलाई उठाउन जरुरी छ, न कि सीमा विश्लेषक बुद्धिनारायण श्रेष्ठले भने जस्तो आफ्नो पद र कुर्सीका लागि देशको सीमा साट्ने काम हाम्रो नेतृत्वले पनि नगरोस्। हस्त आजलाई न्युज गृह एनालाइसिस NGA यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्ते।